जाना जान मानव तस्करहरूमा पैसा लिएर सचिवालय सदस्य बनाएर अनि जापानमा बेच्न लगेको बेचुवा त्यो मानव तस्करलाई अहिले तपाईँलाई खोरमा राख्नु पर्दैन।
हो। हो।
पैसा बुझाएर जाने बिचरा गरिबको छोरालाई चाहिँ जेलमा लगेर थुन्ने, अनि पैसा डगर आउँदैलाई हसुर्ने, त्यो कानुन मन्त्री भनाउँदैलाई चाहिँ थुन्नु पर्दैन।
अनि
जेलै चलान गराउने अझै हुन सक्छ र सकिन्छ भने जिन्दगीमा राजनीति गर्न नपाउने गरी अभियोग लगाउने सम्मका कोसिस त यिनीहरूले गर्छन्, तर यिनीहरूको बाउको केही चल्दैन, प्रुफ र प्रमाण केही त छैन।
हो। तर
एक एक मुछिँदै जान्छन्। हेर्नु न, यी सबै भ्रष्ट हुन् क्या, यी सबै मानव तस्कर हुन्, यी सबै दलालहरू हुन्, कुरा बुझ्नु भएन?
ए
यी सबै तपाईँको भ्रष्टाचारीका तपाईँका एक किसिमका किरा पर मर्छन् क्या यिनीहरू, त्यो हुन्।
मान्छे त्यता छ निवर्तमान।
तर यिनीहरूले के आफूले सेटिङ गर्नुपर्ने ठाउँमा बस्ने हुन् उनीहरू, जस्तो देख्नु भएन यहाँ त सेटिङ गरेर पठाएको हो त, नेपालको एयरपोर्टमा त केही पनि भएन नि यिनीहरूलाई।
हो।
आनन्दले सम्मानसँग रातो पासपोर्ट दिएर जिउ हजुरी गरेर तपाईँको के भन्छ भिआइपी कक्षामा राखेर चिसो तातोको व्यवस्था गरेर पठाएन यिनीहरूलाई।
हो।
तर जापानमा त यिनीहरू सेटिङ गर्न सक्दो रहेछ त।
ए
मानव तस्कर जस्तो तपाईँको एउटा घिनलाग्दो हरकत गर्ने व्यक्तिलाई निलम्बन मात्रै होइन क्या, त्यसलाई त साधारण सदस्यभन्दा बाहिर निकालेर जिन्दगीमा तपाईँलाई राजनीति गर्न नपाउने गरी जेलमा सडाउनु पर्दैन। अहिले छ छजना नेपाली छोरा त्यसलाई चाहिँ किन थुनेको?
हो। तिनजना मात्रै भनिएको छ अहिलेसम्म त।
छजनाको कुरा आएको छ, तर तिनजना त थुनिसकेको छ ल्याएर, होइन?
ए ए अझै छ छजना भन्ने कुरा
अब अहिले देखिएको यति भयो, यसलाई तपाईँको खोज्दै जाने, अनुसन्धान गर्दै जाने, यसले कति बेचिसक्यो होला कि अहिलेसम्म? अहिले रवि लामिछाने केसमा अत्याचार गरिरहेको छ, अत्याचार गरेको छ।
अत्याचारै हो यो। हो।
यसको एक एक बदला होइन, सृष्टिको नियम हो क्या त्यो, होइन? तपाईँ उकालो ओह्रालो झरेपछि उकालो चढ्नै पर्छ क्या, उकालो चढेपछि तपाईँले ओह्रालो झर्नै पर्छ, त्यो प्राकृतिको नियम हो।
हो।
सरकारीबाट तपाईँको अहिले नेपाली जनताहरू प्रभावित भएका छन्, त्यसले करिब करिब तपाईँको 88 अर्बको कुरा आएको छ।
हो। 88 अर्ब। हो।
यो 88 अर्बको मुख्य नायकै यही रवि लामिछाने हो भनेर यिनीहरूले कारवाही गर्न पनि बेर लाउँदैन यिनीहरू, होइन?
ए त्यस्तो पनि हुनसक्छ।
88 अर्ब यसले तिर्नुपर्छ भन्न पनि बेर लाउँदैन, यो खालको अपराधी हुन् यिनीहरू। 88 अर्ब अहिले त तपाईँको गोर्खा मिडिया नेटवर्कको कुरा आएको छ 65 करोडको, 65 करोडको भोलि दिन बिगै तोक्यो भने 15% भनेको 3 करोडको कुरा हुन्छ। 3 करोड त तपाईँको नेपाली जनताको त अहिले समाधान हुँदैन होला नि 3 करोड। अब आज भोलि त उनी छुट्नुपर्ने हो निश्चय पनि 99% चाहिँ, होइन?
हो, अदालतमा मुद्दा पेस हुन। हो। हो।
अब 1% त यिनीहरूको हातमा छ नि त, होइन?
हो। हो।
यिनीहरूले अब उनीहरू अभियोग लगाउलान्, अब तपाईँको सङ्गठित अपराधको कुराहरू गर्लान्, होइन?
हो।
त्यसमा 30 दिनका, 90 दिनका, 60 दिनका कुराहरू लिएर आउलान्, होइन?
हो।
अरू कति दिन सकिन्छ दुःख दिन सकिन्छ, दुःख दिने खोजिरहेका हुन्छन् यिनीहरूले। रवि लामिछानेको पार्टी अझै बलियो र अझै मजबुत हुँदै गएको र नेपाली जनताहरूको तपाईँलाई दिनमा दोगुना रातमा चौगुना चाहिँ समर्थकहरू बढिरहेको कुरा मैले देखिरहेको छु।
समर्थन बढ्दै जाने,
चोरले चोरेको सामान फिर्ता गर्दैमा तपाईँको के भन्छ तपाईँको उसले छुटकारा पाउँछ?
यो सजाय नपाउने भन्ने हुन्छ र?
चोरले सजाय पाउनु पर्दैन। ल तपाईँको घरमा म चोर्न गएँ, तपाईँको एउटा एक के अरे एक तोला सुन चोरेर भागेँ, तपाईँले समाउनु भयो, ला तेरो सुन लाँदै भन्दै म छुटकारा पाउँछु त? जापानिज भाषामा पनि सनसनीपूर्ण समाचार भइरहेछ।
अनि
नेपालको कानुन मन्त्री तपाईँको के भन्छ मानव बेचबिखनमा अथवा मानव तस्करमा अगाडि बढेर चार चारजना तपाईँको चार पाँच पाँच छजना मान्छेलाई चाहिँ पैसा हसुरेर मन्त्री आफै इलिगल रूपमा जापानमा आएर जापानले फर्कायो भनेर जापानले अहिले तपाईँको न्युज बनाउँदै गर्दा कहाँ पुग्यो नेपालीको इज्जत?
ए होइन अनि
अरे नेपालको तपाईँको के भन्छ एयरपोर्टलाई यिनीहरूको हातमा थियो, सेटिङ गरेर पठाए। जापान त यिनीहरूको बाउको होइन नि त, होइन?
ए डिपोर्ट हेर्नु त, मन्त्री जस्तो मान्छे डिपोर्ट गरेर फर्किनु पर्यो।
जापान त यिनीहरू अब लाजा मर्दो होइन त्यो। तपाईँको जापानमा पनि तपाईँको सनसनीपूर्ण छ यो समाचार।
अनि हो त।
अब पनि मैले यी अपराधीहरूलाई, यी पापिष्टहरूलाई र कलियुगका र यो 21औँ शताब्दीका दानव भन्छु कि यिनीहरू दानव हुन् क्या यिनीहरू, होइन?
हो। हो। हो।
नेपालको लागि एक प्रकारको राक्षस हुन् उनीहरू।
हो।
यी राक्षसहरूलाई भोट दिनु र फेरि पनि हाम्रो शिरमा चढाउनु भनेको चाहिँ हामीलाई खरानी बनाउने हो। रवि लामिछानेलाई जुन अहिले बहानामा थुनिएको छ नि, यो बहाना मात्रै हो, राजनीतिक प्रतिशोध मात्रै हो।
हो।
त्यो कुरा नेपाली जनताले बुझेका छन्। त्यसो भएको कारणले गर्दाखेरि अहिले नेपाली जनताले तपाईँलाई रोडमा जानेले रोडमा गए, नजानेहरूले पनि तपाईँको घरमा बसेर एक किसिमको मनस्थिति उनीहरूले डिक्लेयर गरिसकेका छन् क्या।
हो।
यस्ता डार्क फाइलहरू अझै थुप्रै आउँदैछन् यहाँ।
कुरा आइसक्यो।
यहाँ सबै यिनीहरूको के भन्छ तपाईँको पुलिस प्रशासन यिनीहरूको हातमा, अड्डा अदालत यिनीहरूको हातमा, सबै कुरा सेटिङमा चल्ने, सबै कुरा सेटिङमा चल्ने।
हो।
यिनीहरू सेटिङको भरमा त जे पनि गर्न सक्ने रहेछन्, गर्लान् के, तर नेपाली जनताले मान्दैनन् नि।
हो। हो। ए
सरकारमा हुँदाखेरि भनेको उनको चर्चा हुन्थ्यो होला, अहिले सरकारभन्दा बाहिर जाँदा पनि उनको चर्चा भएको छ।
हो। ए
चर्चा किन भयो त भन्दाखेरि यिनीहरूले लगेर खोरो थुनेर राखेका छन्, होइन?
हो। हो।
खाना खाएकै छन् होला, त्यहाँ पनि सुतेकै छन्, आपत्ति के भएको छ र, होइन?
हो।
नेपाली जनताले मूल्याङ्कन गरेर अनुमान गर्न त पाइरहेका छन् नि त।
हो।
चाहे जतिसुकै अभियोग लगाऊ, होइन?
हो।
अब भोलि गएर यिनीहरू तपाईँको रवि लामिछानेलाई दोषी नै प्रमाणित गरेछन् भने पनि नेपाली जनताले मान्नेवाला छैनन्। यिनीहरूले अब कानुनको छिद्रहरू खोजी खोजी, होइन, उनीहरूलाई आफ्नो पाएक पर्छ भने त तुरुन्तै संविधानलाई संशोधन गर्न पनि तयार हो नि त यिनीहरू।
ए त्यस्तो पनि।
नियम कानुन संशोधन गर्न तयार हो, गर जति सक्छौ गर। अब 30 दिन थप, 60 दिन थप, 6 महिना थप, सक्छौ 1 वर्ष थप, 84 सालसम्म थप क्या। राजनीतिक सिन्डिकेट थाप्नको लागि गरिएको यो एक किसिमको तपाईँलाई राजनीतिक प्रतिशोध नै हो, अरू केही पनि होइन, प्रतिशोध नै हो।
प्रतिशोध नै हो। मान्छे रवि लामिछाने हिरासतमा राखिरहन जरुरी छैन, के भन्नुहुन्छ तपाईँ?
यस्तो छ, हिरासतमा कति दिन राख्ने हो र यिनीहरूले भनेको क्या। अब नियमले 24 दिनभन्दा बढी राख्न पाइँदैन, 24 दिन लगभग पुग्न लागिसक्यो। नेपाली जनताले आशा र भरोसा राख्दै गरेका दलहरूलाई र त्यसका मुख्य मुख्य व्यक्तिहरूलाई चाहिँ तपाईँको एउटा रसातालमै पुर्याउने गरी उनीहरूको पहल कदमी भइरहेको छ।
हो, अनि निशानामा पारे उनीहरूले।
त्यसको अन्तिम हो, त्यसको तब त्यसैको निशानीमा छन् अहिले रवि लामिछाने। सामान्य उनीहरूकै झोले झाम्टेहरूले गरेको प्रोग्राममा जान पनि सक्दैनन्।
ए अँ,
त्यही उनीहरूकै झोले उनीहरूकै दासहरू नै अब तपाईँको फलानु चोर फलानु चोर देश छोड भन्न थालिहाले, गनाको हो डुङ डुङ गनाको चप्पलले झट्टी हान्न थाले।
भन्न थाले होइन, नेपाल मात्रै होइन, नेपाल बाहिर पनि त्यस्तो स्थिति आयो।
आफूलाई कतैबाट पनि सेफ नभइसके पछाडि भोलि नेपाली जनताले विकल्प खोज्दा विकल्प पाएन भने त कि काङ्ग्रेसलाई दिने हो कि त एमालेलाई दिने हो।
हो,
यिनीहरू देशद्रोही हुन्, यिनीहरू तपाईँको अपराधीहरू हुन्, देश यिनीहरूले सकेको हुन्, जसको कारणले देश आज यो अवस्थामा पुग्नुको रिजन र कारण यिनीहरू नै हुन् होइन।
ए अँ, हो, ए अँ, त्यो बुझाइरहिसक्यो नेपाली जनताले, त्यो बुझ्न थालिसके।
जसले गर्दा आज पुरै गाउँ खाली छ, घर खाली छ, सारा बाबुआमाहरूको तपाईँको के अरे बच्चाहरूको तपाईँलाई कोख खाली छ, काख खाली छ।
ए अँ, बिचल्ली बेला मसँग संवादको लागि चर्चित व्यक्तित्व, प्रष्टवक्ता, युवा व्यवसायी, विश्लेषक तेजराज भुजेल हुनुहुन्छ। खास गरी हामी समसामयिक राजनीतिक विषयमा केन्द्रित भएर संवाद गर्दैछौँ। भुजेल सर नमस्ते, यहाँलाई स्वागत छ।
धन्यवाद यहाँहरूलाई।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने 3 हप्तादेखि कास्की जिल्ला प्रहरी कार्यालयको हिरासतमा हुनुहुन्छ। पछिल्लो पटक उहाँलाई थप 10 दिन म्याद थपेर चाहिँ अनुसन्धानको लागि प्रहरीलाई अदालतले अनुमति दिएको अवस्था छ। अब सायद भोलि 25 गते फेरि उहाँलाई अब म्याद थप्ने अथवा अदालतमा मुद्दा लगेर अब थुन्चेक बहस होला अथवा के होला, त्यो आफ्नो ठाउँमा रह्यो कानुनी बाटो। तर राजनीतिक प्रतिशोध भनेर अहिले जुन ढङ्गले रासपाले आन्दोलन गरिराखेको छ, सामाजिक सञ्जालमा पनि रविलाई प्रतिशोधै साधेर उनलाई पक्राउ गर्यो, हिरासतमा राखियो। आज तपाईँले हेर्नुभयो होला, उहाँ अधिवक्ता पनि हुनुहुन्छ, राष्ट्रिय स्वतन्त्र पार्टीका प्रभावशाली नेत्री सोभिता गौतमले पनि एउटा झन्डै 13-14 मिनटको भिडियो सामग्री जारी गर्नुभएको छ। यो कारणले रवि लामिछानेलाई हिरासतमा राखिरहन आवश्यक छैन, हिरासत बाहिरै बसेर पनि राखेर पनि उहाँलाई अनुसन्धान गर्न सकिन्छ भनिराख्दाखेरि पटक पटक उहाँ विरुद्ध अथवा उहाँलाई चाहिँ म्याद थपेर अनुसन्धान गरिरहनुको पछाडि कारण के हुनसक्छ, के भन्नुहुन्छ?
यस्तो छ, यो त अब जन जनले सारा संसारले बुझिसकेको कुरा हो।
हजुर हजुर,
यो भनेको तपाईँलाई पुराना दल स्पेसली नेपाली काङ्ग्रेस र नेकपा एमाले, यो दुईटा दलको जुन तपाईँको राजनीतिक सिन्डिकेट छ त्यो सिन्डिकेट चाहिँ तोडिँदैछ होइन।
हो,
सारा नेपाली जनताहरू उनीहरूप्रति एकदमै एक किसिमको वितृष्णा फैलिएको छ। नेपाली जनता के बच्चा के बुढा के भर्खरको सबैले यिनीहरू देशद्रोही हुन्, यिनीहरू तपाईँको अपराधीहरू हुन्, देश यिनीहरूले सकेको हुन्, जसको कारणले देश आज यो अवस्थामा पुग्नुको रिजन र कारण यिनीहरू नै हुन् होइन।
ए अँ, हो, ए अँ, त्यो बुझाइरहिसक्यो नेपाली जनताले, त्यो बुझ्न थालिसके।
जसले गर्दा आज पुरै गाउँ खाली छ, घर खाली छ, सारा बाबुआमाहरूको तपाईँको के अरे बच्चाहरूको तपाईँलाई कोख खाली छ, काख खाली छ, बिचल्ली भएको छ।
ए अँ, बिचल्ली भएको छ।
यो रिजन भनेको यिनीहरू नै हुन् भन्ने कुरा सारा नेपाली जनताले बुझिसकेका छन्।
हो हो,
जसको कारणले गर्दा एउटा वैकल्पिक शक्तिको रूपमा अगाडि युवा शक्तिहरू अगाडि बढ्दै गर्दाखेरि उनीहरूले पनि अहिले त्यो सिनारियो देखिसकेका छन्।
हो हो,
घरबाट बाहिर निस्किन सक्दैनन्, कुनै सामान्य उनीहरूकै झोले झाम्टेहरूले गरेको प्रोग्राममा जान पनि सक्दैनन्।
ए अँ,
त्यही उनीहरूकै झोले उनीहरूकै दासहरू नै अब तपाईँको फलानु चोर फलानु चोर देश छोड भन्न थालिहाले, गनाको हो डुङ डुङ गनाको चप्पलले झट्टी हान्न थाले।
भन्न थाले होइन, नेपाल मात्रै होइन, नेपाल बाहिर पनि त्यस्तो स्थिति आयो।
आफूलाई कतैबाट पनि सेफ नभइसके पछाडि भोलि नेपाली जनताले विकल्प खोज्दा विकल्प पाएन भने त कि काङ्ग्रेसलाई दिने हो कि त एमालेलाई दिने हो, र सबै जनतालाई सबै दलहरूलाई सिद्ध्याएर हामी दुइटाले रजगज गर्नुपर्छ भन्ने खालको मानसिकता यिनीहरूसँग पहिलादेखि थियो।
हो, ए अँ, ए हो,
र अहिले पछिल्लो समयमा जुन तपाईँको अहिले गतिविधिहरू देखिन थाल्यो, जुन समयमा तपाईँको अहिले नेपाली जनताहरूको एउटा किसिमको चाहना र उनीहरूप्रतिको नयाँ दलप्रतिको चाहना र पुरानो प्रतिको जुन आक्रोश देखिन थालेपछि यिनीहरूमा एक किसिमको छटपटाहट होइन सुरु भयो।
हो, हो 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 हो
र यिनीहरूले आफ्नो अस्तित्व जोगाउनको निमित्त नै न्वारनदेखि खाएको बल निकालेर होइन नयाँ शक्ति भनेका दलहरूलाई होइन अथवा नयाँ नेपाली जनताले रुचाउँदै गरेका र नेपाली जनताले आशा र भरोसा राख्दै गरेका दलहरूलाई र त्यसका मुख्य मुख्य व्यक्तिहरूलाई चाहिँ तपाईँको एउटा रसातालमै पुर्याउने गरी उनीहरूको पहल कदमी भइरहेको छ।
हो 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 हो, अनि निशानामा पारे उनीहरूले।
त्यसको अन्तिम हो, त्यसको तब त्यसैको निशानीमा छन् अहिले रवि लामिछाने।
ए हजुर,
किनभने अब तपाईँको अहिले दलको रूपमा हेर्ने हो भने त यिनीहरूलाई टक्कर दिने दल भने त त्यही हो होइन, त्यो रासपा नै हो, रासपा नै हो।
रासोपा नै हो होइन, अगाडि आएको। हो
अब बाँकी रह्यो तपाईँ हाम्रा हर्क साम्पाङ बालेन भन्ने व्यक्तिहरू त के त भयो भन्दा उनीहरू व्यक्तिहरू भनेर तपाईँले एउटा स्वतन्त्र व्यक्ति भयो, एउटा निश्चित ठाउँमा हुने भए होइन।
हो,
त्योदाखेरि यो 34 वर्षदेखि देश लुट्ने लुटेराहरू होइन, यी पाखण्डहरूले चाहिँ तपाईँलाई आफ्नो अस्तित्व जोगाउनको निमित्त होइन, र तपाईँ आफ्नो अस्तित्व जोगाउनको निमित्त चाहिँ तपाईँको अहिले नयाँ दलहरूमाथिको प्रहार हो र राजनीतिक सिन्डिकेट थाप्नको लागि गरिएको यो एक किसिमको तपाईँलाई राजनीतिक प्रतिशोध नै हो, अरू केही पनि होइन, प्रतिशोध नै हो।
हो, प्रतिशोध नै हो। मान्छे रवि लामिछानेले हिरासतमा राखिरहन जरुरी छैन, के भन्नुहुन्छ तपाईँ?
यस्तो छ, हिरासतमा कति दिन राख्ने हो र यिनीहरूले भनेको क्या? अब नियमले 24 दिनभन्दा बढी राख्न पाइँदैन, 24 दिन लगभग पुग्न लागिसक्यो होइन।
हो,
अब अरू न अरू कुनै न कुनै अभियोग थपेर यिनीहरूले 30 दिन थप्लान्, 30 दिन थप्लान्
होइन, सङ्गठित अपराधमा 60 दिन थुन्न मिल्ने, सम्पत्ति शुद्धिकरणमा 90 दिन थुन्न मिल्ने अथवा अनुसन्धानमा प्रहरी हिरासतमा राखेर अनुसन्धान गर्न मिल्ने रहेछ नि त। अब त्यो हुँदैछ भन्ने कुरा आयो नि, हेर्नु त।
होइन। यिनीहरूले अब कानुनको छिद्रहरू खोजी खोजी होइन, उनीहरूलाई आफ्नो पाएक पर्छ भने त तुरुन्तै संविधानलाई संशोधन गर्न पनि तयार हो नि त यिनीहरू, नियम कानुन संशोधन गर्न तयार हो, गर जति सक्छौ गर।
ए त्यस्तो पनि।
अब 30 दिन थप, 60 दिन थप, 6 महिना थप, सक्छौ 1 वर्ष थप, 84 सालसम्म थप क्या, 84को 2 महिना 4 महिना अगाडिसम्मलाई थप, अनि हेर न तिमीहरूको तिरिमिरी झ्याइँ नेपाली जनताले कसरी देखाउँछन् भन्ने कुरा त नेपाली जनताले अहिले घर घरमा तपाईँको एउटा किसिमको मनस्थिति बनाएर बसिसकेका छन्।
ए ए ए ए होइन, त्यो जस्तो भनेपछि रवि लामिछानेले यसरी थुन्नु भनेको चाहिँ त्यसो भए काङ्ग्रेस एमाले आफ्नै खुट्टामा बन्चरो हान्नु जस्तै हो।
एकदम 100%। रवि लामिछानेलाई के छ र? अहिले उनी सरकारमा त थिएनन्, सरकारमा हुँदाखेरि भनेको उनको चर्चा हुन्थ्यो होला, अहिले सरकारभन्दा बाहिर जाँदा पनि उनको चर्चा भएको छ।
हो हो ए
चर्चा किन भयो त भन्दाखेरि यिनीहरूले लगेर खोरो थुनेर राखेका छन् होइन, खाना खाएकै छन् होला, त्यहाँ पनि सुतेकै छन्, आपत्ति के भएको छ र होइन?
हो हो हो
नेपाली जनताले मूल्याङ्कन गरेर अनुमान गर्न त पाइरहेका छन् नि त, चाहे जतिसुकै अभियोग लगाऊ होइन।
हो हो
अब भोलि गएर यिनीहरू तपाईँको रवि लामिछानेलाई दोषी नै प्रमाणित गरेछन् भने पनि नेपाली जनताले मान्नेवाला छैनन्, किनभने यहाँ त सिनारियो देखिसकियो, डार्क फाइलदेखि लिएर सारा कुरा त हामीले हेरेकै हो होइन।
ए अँ हेर्नुहोस् त, अभियन्ताहरूले सबै कुरा आइसक्यो।
अब त्यस्ता त्यस्ता डार्क फाइलहरू अझै थुप्रै आउँदैछन् यहाँ। यहाँ सबै यिनीहरूको के भन्छ तपाईँको पुलिस प्रशासन यिनीहरूको हातमा, अड्डा अदालत यिनीहरूको हातमा, सबै कुरा सेटिङमा चल्ने, सबै कुरा सेटिङमा चल्ने, यिनीहरू सेटिङको भरमा त जे पनि गर्न सक्ने रहेछन्, गर्लान् के, तर नेपाली जनताले मान्दैनन् नि होइन।
हो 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 ए अँ
दरबार हत्याकाण्ड तपाईँको के अरे हत्याकाण्डको जुन तपाईँको एउटा प्रतिवेदन आयो, त्यो प्रतिवेदनलाई कुन चाहिँ नेपाली जनताले मान्यो त?
हो
माने छैन नि होइन।
त्यही त, त्यही त, हो हो
मदन भण्डारीलाई मारेको जुन तपाईँको एउटा प्रतिवेदन आयो, कुन नेपाली जनताले मानेको छ त?
हो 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 हो
छर्लङ्ग छ नि। सेम त्यसै गरी तपाईँको रवि लामिछानेलाई जुन अहिले बहानामा थुनिएको छ नि, यो बहाना मात्रै हो, राजनीतिक प्रतिशोध मात्रै हो, त्यो कुरा नेपाली जनताले बुझेका छन्।
हो
त्यसो भएको कारणले गर्दाखेरि अहिले नेपाली जनताले तपाईँलाई रोडमा जानेले रोडमा गए, नजानेहरूले पनि तपाईँको घरमा बसेर एक किसिमको मनस्थिति उनीहरूले डिक्लेयर गरिसकेका छन् क्या होइन।
हो ए अँ
अब पनि मैले यी अपराधीहरूलाई, यी पापिष्टहरूलाई र कलियुगका र यो 21औं शताब्दीका दानव भन्छु कि यिनीहरू दानव हुन् क्या यिनीहरू होइन।
हो हो हो
नेपालको लागि एक प्रकारको राक्षस हुन् उनीहरू।
हो
यी राक्षसहरूलाई भोट दिनु र फेरि पनि हाम्रो शिरमा चढाउनु भनेको चाहिँ हामीलाई खरानी बनाउने हो, हाम्रा छोरा नातिहरूलाई चाहिँ बाहिर धपाउने नै हो, नेपाललाई खोक्रो बनाउने हो।
हो ए हो
जति गल्ती गरियो गरियो, यी हातलाई किच्याएर फाल्नुपर्ने हातलाई अब चाहिँ म गल्ती गरेर दिन्न, अब चाहिँ म सही ठाउँमा भोट हाल्छु भन्ने कुरा नेपाली जनताले अहिले सोचेर बसेका छन्।
हो
मलाई त लाग्छ 84सम्म चुनावसम्म पर्खिनु पर्ने अवस्था आउँछ जस्तो लाग्दैन।
होइन, यही मङ्सिर 15 गते पनि उपनिर्वाचन हुँदैछ कतिपय ठाउँमा।
मध्यावधिको चुनावमा हो होइन, मध्यावधि चुनावमा सरकार तपाईँको यो देश जाला जस्तो सम्भावना मैले देखेको छु होइन।
ए त्यति बेला के वैकल्पिक शक्ति नयाँ शक्तिहरूले जित्छन्?
त्यो
यसो हेर्दाखेरि कङ्ग्रेस एमाले के पराजितै हुने बढारिने नै स्थिति आउँछ त?
यस्तो छ वैकल्पिक नयाँ शक्ति, यस्तो छ नयाँ शक्ति भन्ने बित्तिकै के हो त भन्दा नेपाली जनता हो होइन।
हो हो
नेपाली जनताले 34 वर्षदेखि त यिनीहरूलाई हेरेको हो नि त होइन।
हो हो
तर यिनीहरूको वास्तविकता तपाईँको उदाङ्गो भएर नाङ्गो भएर अहिले त यिनीहरूले त लुगा मात्रै लगाएको छ नि त। यिनीहरू त नेपाली जनताले कुरी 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 भनिरहेको छन् नि, छैनन् र?
होइन, कङ्ग्रेसको हेर्नु त पूर्व गृहमन्त्री बालकृष्ण खाँड अब नक्कली भुटानी शरणार्थीको पक्राउ परेर जेलै परे होइन, अहिले त छुट्यो उनी धरोटीमा भलै। तर अहिले फेरि नेकपा एमालेका कोशी प्रदेशका आन्तरिक मामला तथा कानुन मन्त्री आफै हेर्नुहोस् त अब जापान भ्रमणमा गए, तर जापान भ्रमणमा जाँदा 3 जना मान्छे लिएर गएछन्। अब अहिले पीडितहरूको बयान आएको छ कि हामीले 10-10 लाख 11-11 लाख बुझाएका थियौँ भनेर भनेका छन्। अब यिनीहरू पक्राउ परेर हिरासतमा छन्, ती पीडित भनिएका जो पैसा बुझाएर गएका छन्। तर मानव तस्करीका आरोप लागेका जो एमालेका नेता, सांसद, मन्त्री, कानुन मन्त्री हेर्नु त आफै आन्तरिक मामला मन्त्री हुने गृहमन्त्री जस्तै हो, उनी चाहिँ अहिले अब बाहिर छाती फुलाएर हिँडेका छन्। के भन्नुहुन्छ, कसरी हेर्नुहुन्छ यो घटनालाई?
सबैभन्दा पहिला कुरा यिनीहरू मानव तस्कर पनि हुन्। सहकारीदेखि लिएर सारा भ्रष्टहरू यो देशलाई लुट्ने लुटेरा यिनीहरू नै हुन् क्या। यिनीहरू नेपालको तपाईँको के भन्छ एयरपोर्टलाई यिनीहरूको हातमा थियो, सेटिङ गरेर पठाए। जापान त यिनीहरूको बाउको होइन नि त होइन, जापान त यिनीहरू
ए अँ डिपोर्ट हेर्नु त मन्त्री जस्तो मान्छे डिपोर्ट गरेर फर्किनु पर्यो।
अब लाजा मर्दो होइन त्यो।
अँ
तपाईँको जापानमा पनि तपाईँको सनसनीपूर्ण छ यो समाचार, जापानिज भाषामा पनि सनसनीपूर्ण समाचार भइरहेछ।
अनि हो त, अनि अँ
नेपालको कानुन मन्त्री तपाईँको के भन्छ मानव बेचबिखनमा अथवा मानव तस्करमा अगाडि बढेर चार चारजना तपाईँको चार पाँच पाँच छजना मान्छेलाई चाहिँ पैसा असुलेर मन्त्री आफै इलिगल रूपमा जापानमा आएर जापानले फर्कायो भनेर जापानले अहिले तपाईँको न्युज बनाउँदै गर्दा कहाँ पुग्यो नेपालीको इज्जत?
अँ ए अनि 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 हेर्नुहोस् त, अनि
कुरा बुझ्नु भएन। कुनै बेला तपाईँको हाम्रो इन्दिरा राणाले तपाईँको एक कल फोन फलानु मान्छे ठिकै छ विचार गरिदिनुहोस् भनेको भरमा घोक्रो फुकुन्डेल कराउने गगनेदेखि लगायत तपाईँका यी विजय प्रकाश लगायतका व्यक्तिहरू आज देश के अरे जाना जान मानव तस्करहरूमा पैसा लिएर सचिवालय सदस्य बनाएर अनि जापानमा बेच्न लगेको बेचुवा त्यो मानव तस्करलाई अहिले तपाईँलाई खोरमा राख्नु पर्दैन।
हो हो अँ अनि हो हो
पैसा बुझाएर जाने बिचरा गरिबको छोरालाई चाहिँ जेलमा लगेर थुन्ने, अनि पैसा डगर आउँदैलाई हसुर्ने, त्यो कानुन मन्त्री भनाउँदैलाई चाहिँ थुन्नु पर्दैन।
अनि होइन, उनले त अहिले राजीनामा दिइसक्यो नि त, अब त बच्ला नि त उनी,
यिनीहरूको कहाँ छ के नैतिकता? होइन, राजीनामा दिँदै पाइन्छ र भनेको चोरले चोरेको सामान फिर्ता गर्दैमा तपाईँको के भन्छ तपाईँको उसले छुटकारा पाउँछ?
यो सजाय नपाउने भन्ने हुन्छ र?
चोरले सजाय पाउनु पर्दैन। ल तपाईँको घरमा म चोर्न गएँ, तपाईँको एउटा एक के अरे एक तोला सुन चोरेर भागेँ, तपाईँले समाउनु भयो, ला तेरो सुन लाँदै भन्दै म छुटकारा पाउँछु त?
ए
मेरो मुख फुटाउनु पर्दैन तपाईँले?
होइन, त्यो प्रवृत्ति त्यो व्यवहारमाथि त अनुसन्धान हुनुपर्छ अथवा कारवाही हुनै पर्यो नि होइन? किन भोलि पनि चोरी हुन सक्छ।
किन नहुनुहोस्? ए बाबा, सबैभन्दा पहिला कुरा यी भ्रष्टहरू एक एक मुछिँदै जान्छन्। हेर्नु न, यी सबै भ्रष्ट हुन् क्या, यी सबै मानव तस्कर हुन्, यी सबै दलालहरू हुन्, कुरा बुझ्नु भएन?
ए
यी सबै तपाईँको भ्रष्टाचारीका तपाईँका एक किसिमका किरा पर मर्छन् क्या यिनीहरू, त्यो हुन्।
मान्छे त्यसर्थ निवर्तमान
तर यिनीहरूले के आफूले सेटिङ गर्नुपर्ने ठाउँमा बस्ने हुन् उनीहरू, जस्तो देख्नु भएन यहाँ त सेटिङ गरेर पठाएको हो त। नेपालको एयरपोर्टमा त केही पनि भएन नि यिनीहरूलाई। आनन्दले सम्मानसँग रातो पासपोर्ट दिएर जिउ हजुरी गरेर तपाईँको के भन्छ भिआइपी कक्षामा राखेर चिसो तातोको व्यवस्था गरेर पठाएन यिनीहरूलाई। तर जापानमा त यिनीहरू सेटिङ गर्न सक्दो रहेछ त।
ए
जापानमा भएको भएर हो, नेपालमा भए त त्यसै बेचिहाल्थ्यो नि, अहिले नै बेचेकै हो नि।
है। अनि भनेपछि निवर्तमान आन्तरिक मामला कोशी प्रदेशका आन्तरिक मामला तथा कानुन मन्त्री लीला बल्लभ अधिकारीले अब तुरुन्त अब सजायको भागीदार हुनुपर्छ उनी होइन?
100% हुनुपर्छ। र यी तपाईँको जति पनि छन् नि, जति पनि तपाईँको यी माथिका टाउकेहरू छन् नि, यी सबै लीला बल्लभ अधिकारी नै हुन् के, सबै त्यस्तै छन् यिनीहरू।
उनी पक्राउ पर्नु, उनीहरूलाई गिरफ्तार गर्नुपर्छ। ए सबै त्यस्तै छन् होइन? अब एमालेको अब भनौँ न कोशी प्रदेशको सङ्गठित सदस्यबाट त उनलाई त अहिले निलम्बन गरिएको छ नि, कारबाही प्रक्रिया त कारबाही
सङ्गठित सदस्य मात्रै होइन, अब तपाईँको नेपालको कानुनलाई दुरुपयोग गरेर होइन मानव तस्कर जस्तो तपाईँको एउटा घिनलाग्दो हरकत गर्ने व्यक्तिलाई निलम्बन मात्रै होइन क्या, त्यसलाई त साधारण सदस्यभन्दा बाहिर निकालेर जिन्दगीमा तपाईँलाई राजनीति गर्न नपाउने गरी जेलमा सडाउनु पर्दैन। अहिले 6-6 जना नेपाली छोरा त्यसलाई चाहिँ किन थुनेको?
हो तीनजना मात्रै भनिएको छ अहिलेसम्म त।
6 जनाको कुरा आएको छ, तर 3 जना त थुनिसकेको छ ल्याएर होइन।
ए ए अझै 6-6 जना भन्ने कुरा।
अब अहिले देखिएको यति भयो, यसलाई तपाईँको खोज्दै जाने, अनुसन्धान गर्दै जाने, यसले कति बेचिसक्यो होला कि अहिलेसम्म?
ए अँ
यी प्रदेशका मन्त्री भन्नेहरूले, यी कानुन मन्त्री भन्नेहरूले, यी विभिन्न मन्त्री भन्नेहरूले, हो यी मन्त्री भन्नेहरूले अहिलेसम्म कति लगाएर बेचिसक्यो होला भन्नु त?
आफै कानुन मन्त्री भएर कानुन मिच्दै होइन? हो
त्यसो भएको कारणले गर्दाखेरि कानुन आफ्नै, पुलिस प्रशासन आफै, आफै धामी आफै बोक्सी यिनीहरू।
अँ ए अँ ए यस्तै छ होइन?
अर्काको आँगामा हिँडेको त सानो लिखो पनि देख्ने, आफ्नो आँगामा सिँगै भैँसी कुदेको पनि नदेख्ने हुन् कि यिनीहरू अपराधीहरू।
अँ त्यही भएर नेपाली जनताको वितृष्णा बढ्या हो अहिले।
100% हो नि। नत्र तपाईँ हामीलाई यो अहिले यिनीहरूको विषयमा घोक्रो सुकाई सुकाई कराउनु पर्ने बाध्यता के थियो भन्नु न? यिनीहरूकै कारणले गर्दा, यिनीहरूकै वितृष्णाको कारणले गर्दा होइन त।
हो भनेपछि अब रवि लामिछानेको विषयमा यो अनुसन्धान कसरी अगाडि बढ्ला, के भन्नुहुन्छ तपाईँ?
यस्तो छ, सबभन्दा पहिला कुरो भनेको यिनीहरूले तपाईँको एउटा अदालतलाई प्रभाव पार्ने, पुलिस प्रशासनलाई प्रभाव पार्ने, माथिबाट एक किसिमको दबाबहरू सिर्जना गर्ने र विभिन्न किसिमको खोतेहरू खोज्ने, कानुनको छिद्रहरू खोज्ने, सकेसम्म उसलाई तपाईँको जेलै चलान गराउने, अझै हुन सक्छ र सकिन्छ भने जिन्दगीमा राजनीति गर्न नपाउने गरी अभियोग लगाउने सम्मका कोसिस त यिनीहरूले गर्छन्।
हो हो हो
तर यिनीहरूको बाउको केही चल्दैन, प्रुफ र प्रमाण केही त छैन।
तर तर अब
एउटा कानुनको निश्चित समय हुन्छ, समय पछाडि थुनिएलान्, केही समय केही दिन थुनिएलान्, केही दिन पछाडि निस्किनु पर्ने जरुरी छँदैछ। तर जति अहिले उनीहरूले जुन तरिकाले अहिले तपाईँको किसिमको दमन गरिरहेको छ नि रवि लामिछानेमाथि, जुन खालको अपराध गरिरहेको छन् नि, जुन खालको तपाईँलाई उसलाई पछि शोषित गरिरहेको छन् नि, त्यसले रवि लामिछाने लगायतका रवि लामिछानेको पार्टी अझै बलियो र अझै मजबुत हुँदै गएको र नेपाली जनताहरूको तपाईँलाई दिनमा दोगुना रातमा चौगुना चाहिँ
हो समर्थन बढ्दै जाने।
समर्थकहरू बढिरहेको कुरा मैले देखिरहेको छु।
अहिले अब भनेपछि उनी तत्काल रिहा हुने सम्भावना चाहिँ देखिँदैन यसो घटनाक्रम हेर्दाखेरि।
यस्तो छ, अब कानुनी हरूबाट हेर्दाखेरि तपाईँलाई 24 दिनको म्याद त लगभग अब सकिन लाग्यो।
हो
त्यसो हुँदाखेरि अब आज भोलि त उनी छुट्नुपर्ने हो निश्चय पनि 99% चाहिँ होइन।
हो अदालतमा मुद्दा पेस हुने। हो हो
अब 1% त यिनीहरूको हातमा छ नि त होइन।
हो हो
यिनीहरूले अब उनीहरू अभियोग लगाउलान्, अब तपाईँको सङ्गठित अपराधको कुराहरू गर्लान् होइन, त्यसमा 30 दिनका 90 दिनका 60 दिनका कुराहरू लिएर आउलान् होइन।
हो हो
अरू कति दिन सकिन्छ दुःख दिन सकिन्छ, दुःख दिने खोजिरहेका हुन्छन् यिनीहरूले।
हो
त्यति मात्र होइन, हेर्नु न, यिनीहरूको चाहना भनेको तपाईँलाई आन्दोलित नेपाली जनताहरूलाई भड्काएर बिचमा यिनीहरू घुसपेट गरेर सादा पुलिसलाई तपाईँको सादा पोसाकमा भित्र पठाएर तपाईँको त्यो मासलाई खलबल गर्न लगाएर मासलाई गलत काम गर्न उक्साउँदैछन् यिनीहरूले।
ए हजुर हजुर ए ए
जसको कारणले गर्दा भोलि कैलाली टिकापुरको घटना जुन दोहोरियो घटना हुन्छ नि, त्यो घटना नहोला भन्न सकिँदैन क्या।
ए त्यस्तो अवस्था आउन सक्छ?
हो, त्यो घटना घटाएर जसरी तपाईँलाई र के अरे रेशम चौधरीमाथि तपाईँलाई आजीवन तपाईँको एउटा राजनीति गर्न नपाउने खालको जुन एउटा प्रपञ्च रचियो नि, त्यो प्रपञ्च तपाईँलाई रवि लामिछानेमाथि पनि रच्न यिनीहरू कोसिस गरिरहेका छन्।
ए हो
त्यसो हुँदाखेरि अहिले आन्दोलनकारीहरू र तपाईँले अहिले राजसभाका तपाईँको जति पनि समर्थक साथीहरूले पनि यो कुरामा असाध्यै बढी सचेत हुनुपर्ने बाध्यता छ, जरुरी छ, संयमित हुनुपर्ने जरुरी छ।
ए त्यो देखि यो हिंसात्मक बनाउने भनेपछि संयमित हुनु पर्यो उनीहरू होइन। भनेपछि यो आन्दोलनमा, यो शान्तिपूर्ण आन्दोलनमा चाहिँ घुसपेट भएर त्यसलाई हिंसात्मक बनाउन चाहिँ सरकारै लागेको जस्तो देखिया छ।
हिंसात्मक बनाउने अनि कर्फ्यू लगाउने अनि तपाईँको राजसभा भनेको त तपाईँलाई यो रविलाई गुन्डै रहेछ भन्ने खालको पार्ने होइन, अनि भोलि गएर तपाईँलाई 6 महिने 7 महिने 1 वर्ष 2 वर्ष बालकको कुरा अगाडि ल्याइदिने अनि इमोसनल कुराकानी गरेर जनताप्रति तपाईँलाई त दिग्भ्रमित बनाएर होइन आफ्नो अनिष्ट पुरा गर्ने सपनामा यिनीहरू छन् भन्ने कुरा चाहिँ तपाईँको संसारले हेरिरहेको छ, देखिरहेका छन्।
हजुर हजुर। अहिले सूर्य थापाले बोल्नु भएको छ, अब जस्तो अब गोर्खा मिडियामा अब सहकारीको पैसा गएको कुरा, 65 करोड गएको कुरा अथवा 4-5वटा सहकारीबाट गएको कुराहरू त अब हामीले धेरै चर्चा गरिसकेका छौँ। अब त्यहाँ उनी एमडी रहेको, अब त्यसपछि अब 15% सेयर होल्डर भन्ने कुराहरू त गरिराखेका छ। तर अब योभन्दा अगाडि केही न्युजहरू आएन, जस्तो सूर्यदर्शन, पोखराको सूर्यदर्शनबाट रवि लामिछानेको खातामा 1 करोड 80 लाख जम्मा भएको, बुटोलको सुप्रिम सहकारीबाट 1 करोड 96 लाख 2 करोड जम्मा गर्न खोजेको, तर 4 लाख सर्भिस चार्ज यति राखेर अथवा सहकारीमै राखेर 1 करोड 96 लाख जम्मा भएको कुराहरूले गर्दाखेरि अब पोखराको सूर्यदर्शनमा चाहिँ सिर्जना चोक भनेर नाम रवि लामिछाने, ठेगाना सिर्जना चोक, पोखराको सिर्जना चोक। बुटोलमा चाहिँ नाम रवि लामिछाने, ठेगाना चाहिँ बुटोल 11 भनेर त्यो ठेगानामा अथवा त्यो नाममा पैसा जम्मा भएको कुरा चाहिँ मेरो होइन भनेर रवि लामिछानेले बयानमा अस्वीकार गरेको कुराहरू आइरहेको छ। तर सूर्य थापा भन्नुहुन्छ त्यो पैसा रवि लामिछानेको हो, अहिलेको पूर्व गृहमन्त्री राष्ट्रसभा सभापति हो, त्यस हिसाबले उनी कारवाहीको भागीदार हुन्छन् भन्ने तरिकाले बोलिराख्नु भएको छ, के भन्नुहुन्छ?
होइन, सबभन्दा पहिला कुरा यो सुनुले भन्ने मान्छेको त के कुरा गर्नु, यो दुई जिब्रे रहेछ क्या यो। यसलाई जन्माउने मान्छे कस्ता हुन् थाहा छैन, यसका घर परिवारले यसलाई के भन्छन् त्यो पनि मलाई थाहा छैन होइन। घर परिवार अरूसँग नि घरको श्रीमती र बच्चाहरू त होला नि, बच्चाहरूसँग त लाज मान्नुपर्छ क्या। एउटा कुरा अहिले गर्ने त्यत्रो 6 महिनासम्म लगाएर मेहनत गरेर प्रतिवेदनबाट तपाईँको काहीँ पनि रवि लामिछानेको संलग्नता छैन भनेर बोल्ने सुनिल थापा त्यो मुखले बोलेको चाकले बोलेको, सूर्य थापा होइन, मुखले बोलेको चाकले बोलेको उसले यो कुरा होइन।
सूर्य थापा, सूर्य थापा,
पहिला त्यो आज आएर फेरि तपाईँको अर्को कुरा गर्ने, अनि उसले जान ऊ आफैले भन्दैछ फेरि होइन रवि लामिछानेको नाम राखेको छ तर तपाईँको पोखराको ठेगाना राखेको छ, सिर्जना चोक राखेको छ, पोखराको त होइन नि त रवि लामिछाने।
पोखरा सिर्जना चोक,
अनि फेरि अर्को रवि लामिछाने नाम राखेको छ तपाईँलाई बुटोलमा, अनि बुटोल 11 भनेर ठेगाना राखेको छ।
बुटोल 11मा।
यस्ता कृत्यहरू, यतिसम्मका अपराधीहरू कतिसम्म गिर्न सक्छ क्या यिनीहरू होइन। त्यही मुखले आज अस्तिसम्म तपाईँलाई एउटा पनि उहाँको संलग्नता देखिएन, चाराना पैसा पनि कहीँबाट ल्याएको र दिएको पनि देखिएन, कुनै पनि सहकारीमा उनको कुनै पनि किसिमको तपाईँको एउटा किसिमको
पैसा ल्याउनको लागि गोर्खा मिडिया पैसा ल्याउन भूमिका देखिएन।
ल्याउनलाई कुनै पनि किसिमको भूमिका देखिएन।
हो।
गोर्खा मिडियामा पैसा आउनु ऊ जानुभन्दा रवि लामिछाने गोर्खा मिडियामा जानुभन्दा 8 महिना पहिला पैसा आएको देखियो, त्यो कारणले गर्दा उहाँको कहीँ कतै भूमिका देखिएन भनेर बोल्ने त्यही मुख होइन। फेरि आज तपाईँको आफ्ना झोले झ्याम्टे कार्यकर्ताहरूलाई उकास्दै नाराबाजी गर्न लगाउँदै अनि झोलेहरूलाई तपाईँको मुद्दा हाल्न लगाउँदै अनि तपाईँको एउटा बनावटी र किर्ते कागज गराउँदै अनि व्यक्तिलाई दुःख दिने यहाँसम्मको हद पनि गर्न पाइन्छ, यहाँसम्म हद पनि गर्न पाइन्छ। एउटा हरेक कुराको लिमिट हुन्छ क्या, अति गर्नु चार नगर्नु भन्छ क्या।
हो,
यिनीहरूले अहिले रवि लामिछाने केसमा अत्याचार गरिरहेको छ, अत्याचार गरेको छ।
अत्याचारै हो यो। हो।
यसको एक एक बदला होइन सृष्टिको नियम हो क्या त्यो होइन। तपाईँ उकालो ओह्रालो झरेपछि उकालो चढ्नै पर्छ क्या, उकालो चढेपछि तपाईँले ओह्रालो झर्नै पर्छ, त्यो प्राकृतिको नियम हो।
हो हो।
कुरा बुझ्नु भएन? तपाईँले सास फालेपछि सास लिनै पर्छ, त्यो प्राकृतिक नियम हो।
ए ए
यिनीहरूले दुःख दिइसकेपछि नि एक दिन दुःख यिनीहरूले पाउनै पर्छ, त्यो पनि सृष्टिको प्राकृतिको नियम हो।
ए हो।
त्यो दिन आउँछ, अवश्य आउँछ, बस सबैको बाँडिन्छ।
दुःख सुख भने सबैको बाँडिन्छ होइन।
र यिनीहरूले छाती ए बाबा राजनीति बस यिनीहरूको बाउको ठेक्का होइन राजनीति त, यो देश त यिनीहरूको बाउको मात्रै ठेक्का त होइन होला, यिनीहरूको बाउको बक्यौती त होइन होला।
आज दुःख पाउनेहरू भोलि सुख पाउँछ, आज सुख पाउनेहरू मोजमस्ती गर्नेहरू भोलि दुःख पाउँछन्।
राजनीति गर्दा जसले पनि पाउँछ नि। एउटा राम्रो भिजन लिएर जाँदा त नेपाली जनताले पत्याउँदाखेरि आफ्नो जनताले दिएको म्यान्डेट अनुसार त जीवनभर तपाईँको राजनीति गर्ने यिनीहरूलाई कसले रोकेको छ र होइन। कुनै नयाँ दल आयो भने त्यसलाई सकाउनलाई तपाईँको खोलो पहिरो लाग्ने हो यार। एउटा व्यक्तिलाई सकाउनलाई राज्य लाग्न मिल्छ? संसारमा यस्तो काहीँ देख्नु भएको छ एउटा व्यक्तिलाई राज्य लागेको होइन?
हो।
यहाँ त राज्य लागेको छ यार, लाजमर्दो कुरा यार।
ए राज्य नै लागेको, राज्य नै लागेको जस्तो देखियो।
एकजना व्यक्तिसँग एकजना व्यक्तिले प्रतिस्पर्धा गर्न त कति गाह्रो हुन्छ, जीवनभर तपाईँको एक किसिमको तनाव हुन्छ।
हो।
एउटा व्यक्ति राज्यसँग सिँगै लडिरहेको छ, सिङ्गो राज्यसँग एउटा व्यक्ति लडिरहेको छ होइन।
हो।
त्यो के को लागि लडिरहेको छ? नेपाली जनताको लागि र देशको लागि लडिरहेको छ। आज तपाईँको यति हुँदै नभएको अफवाहहरू फैलाउने मार्केटमा, ए 10 अर्ब 50 अर्बको ट्रान्जेक्सन भएको भेटियो, 50 करोडको ट्रान्जेक्सन भएको देखियो भनेको छ कहिले होइन। अब फलानु सहकारीबाट 2 करोड ल्याएको रहेछ भनेको छ कहिले।
होइन, अब
अनि लास्टमा धिसमिस केही पनि छैन फेरि।
पर्साको अब भनौँ न, पर्सा वीरगन्जको सानो पाइलाबाट पनि यति करोड आयो भन्ने कुरा छ, अरू अरू सहकारीबाट बुटोलको सुप्रिमबाट यति करोड आयो गोर्खा मिडिया भन्ने कुरा आयो।
अब त्यति मात्रै होइन, त्यति मात्रै सुन्नु, अब यो 40वटा सहकारीबाट तपाईँको अहिले नेपाली जनताहरू प्रभावित भएका छन्।
हो।
त्यसले करिब करिब तपाईँको 88 अर्बको कुरा आएको छ।
88 अर्ब। हो।
यो 88 अर्बको मुख्य नायकै यही रवि लामिछाने हो भनेर यिनीहरूले कारवाही गर्न पनि बेर लाउँदैन यिनीहरू, होइन?
ए, त्यस्तो पनि हुनसक्छ।
88 अर्ब यसले तिर्नुपर्छ भन्न पनि बेर लाउँदैन। यो खालको अपराधी हुन् यिनीहरू। 88 अर्ब अहिले त तपाईँको गोर्खा मिडिया नेटवर्कको कुरा आएको छ 65 करोडको, 65 करोडको भोलि दिन बिगै तोक्यो भने 15% भनेको 3 करोडको कुरा हुन्छ। 3 करोड त तपाईँको नेपाली जनताको त अहिले समाधान हुँदैन होला नि 3 करोडले मात्रै त, होइन? त्यो पनि यद्यपि तपाईँको कानुनको दायराले क्षेत्रले भ्याएछ भने र म अपराधी घोषित भएछु भने त्यसको लागि म सहन भोग्न तयार छु भनेर रवि लामिछाने भनिरहेको बेलामा त्यसलाई राजनीतिकरण गर्नुपर्ने जरुरी थिएन नि।
ए, भनेपछि यो ठुलो केस होइन हेर्दाखेरि होइन, यो छिटै यो दुई तिन दिनमै सकिने अनुसन्धान हो
ए बाबा, ठुलो केस त सबभन्दा पहिलो कुरो मैले तपाईँलाई पटक पटक भनिनँ र के अरे जीवी राईलाई लुकाउने यिनीहरू नै हुन्। जीवी राई यिनीहरूको कन्ट्याक्टमा छ अहिले पनि,
होइन? भदौवा आयो भन्ने कुरा आयो, काङ्ग्रेसमाले लुकाएको भनेर अहिले हल्ला चलिरहेको छ, हेर्नु त।
होइन? यिनीहरू सबैभन्दा पहिलो कुरो जुन बेला जीवी राई तपाईँको नेपालबाट भागे त्यो बेलाभन्दा पहिला नेपालमा तपाईँको उसको त एक किसिमको जुन जीवी राईको विषयमा तपाईँको एक किसिमको मार्केटभरि हल्ला भएको होइन, र उसलाई तपाईँको उसलाई बाहिर जानलाई रोका गरेको कसले रोका फुकायो, कसले बाहिर जान दियो, होइन?
हो हो, अनि
अहिले तपाईँको के भन्छ एउटा सामान्य एउटा सानो तपाईँको 18-19 वर्ष एउटा तपाईँको ओठ निल्दा दुध आउने बच्चोले बोल्दाखेरि मिस्टेकले हौसेर एउटा शब्द बोल्यो भन्दैमा तपाईँको गएर के भन्छ इन्टरपोल नोटिस जारी गरेर त्यो बच्चोलाई तपाईँको उसको भविष्य बिगारेर ल्याउन सक्ने सरकारले, ल्याउन तयारी गर्न सरकारले यत्रो नेपाली जनताको कोलाहल भइरहेको ठाउँमा त जीवी राईले ल्याउन सक्दैन।
अँ अँ अनि अनि अँ ए अँ
त्यो मलेसिया छन् भने मलेसियाको गभर्मेन्टसँग तपाईँको के समन्वय गरेर त्यसलाई आकाश पताल कहाँ छ खोजेर पठाइदियो भन्न सक्दैन?
हो
किन सक्दैन? सक्छ नि, तर भन्दै भन्दैन, भन्दै भन्दैन, उसले चाहेकै छैन ल्याउनलाई, होइन?
हो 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 हो
यिनीहरूको चाहना भनेको नेपाली जनताको पैसा फिर्ता हुनुपर्छ, नेपाली जनताको आँसु पुछिनुपर्छ भन्ने यिनीहरूको चाहनै होइन। यिनीहरूको चाहना भनेको त तपाईँलाई कसरी हुन्छ रवि लामिछानेलाई दोषी देखाउने, यो पार्टीलाई पतन गराइदिने र 84को चुनावमा तपाईँ नेपाली काङ्ग्रेस एमाले बाहेक विकल्पै नहोस् कुनै पनि, के हाले सूर्यमा हाल्छन् कि रुखमा हाल्छन्, रजगज गर्ने हामी नै हो, लुट्ने फेरि हामी नै हो।
ए ए ए विकल्पै नभएपछि के गर्ने त है? ए अँ
र आजैदेखि हामीले पाइला चालेनौँ भने अब हाम्रो अस्तित्व समाप्त हुन्छ भन्ने कुरा यिनीहरूलाई थाहा छ नि त।
ए
त्यो कारणले गर्दाखेरि लाज पचाएर लबस्तोरो भएर नकचरो भएर सरकार लागेको छ।
तर एउटा कुरा चाहिँ तेजराज सर, जस्तो कसैले चोरेको पैसा चाहिँ अर्को दोस्रो व्यक्तिले पनि त्यो चलायो भने उनी पनि सजायको भागीदार त हुनु पर्ला होइन? त्यो हिसाबले सहकारीको पैसा गोर्खा मिडिया आएको कुरा चाहिँ सहकारीको पैसा रवि लामिछानेले चलाएपछि उनी पनि कारवाहीको भागीदार हुनुपर्छ भन्ने तर्क गर्छन् नि कतिपय।
यस्तो छ, सबभन्दा पहिला सङ्गठित होइन, सङ्गठित भनेको कुरा यस्तो छ, सङ्गठित भनेको कुरा कस्तो प्लानमा गरेको। जस्तो मान्नुहोस् एकछिन लागि तपाईँ हामी तिनजना मिल्यौँ, तपाईँले चोरेर ल्याउनु भयो, तिनजनाले बाँडेर खायौँ भने दोषी भइयो क्या, होइन?
अँ अँ ए
मान्नुहोस् तपाईँले कहीँबाट चोरेर ल्याउनु भएको थियो, मलाई सर आज चिया खाउन भन्नुभयो, खाजा खाउँ भन्नु, म तपाईँसँग गएँ, मोमो खुवाउनु भयो, मोमो खाएको पैसा तपाईँले तिर्नुभयो, अनि मलाई कहाँ ल्याएको मलाई थाहा छैन नि त, अनि तैँले चोरेर ल्याएको पैसा खाइस् भनेर मलाई ल सुन्न मिल्छ, होइन?
अँ हो, तर उसलाई चोरेर ल्याएको भन्ने थाहा छैन होइन? हो हो, ए त्यो चाहिँ गर्ने हो।
मलाई मैले चोरेर लिएर आएँ, तपाईँको भागमा यति भनेर दिँदाखेरि मैले भाग लिएँ भने पो म दोषी हो त, होइन?
अँ हो
अर्को कुरा भने ऊ त तपाईँको एउटा संस्थाको एउटा एमडी हो, होइन?
हो
एमडीको नाताले ऊ त अफिसमा रहेपछि तपाईँलाई आर्थिक म्यानेजमेन्टदेखि लिएर कर्मचारी म्यानेजमेन्टदेखि लिएर हरेक व्यवस्थापनका पार्टहरूलाई उसले हेर्नु पर्थ्यो, त्यो त नौलो कुरो होइन, होइन?
हो हो
अर्को कुरा पैसा ऊ जुन बेला रवि लामिछाने तपाईँको गोर्खा नेटवर्क मिडियामा गए त्यो बेलामा जानुभन्दा 7 महिना 29 दिन पहिला पैसा र जीवी राईले ल्याइसकेको छ भने त्यहाँनिर ऊ कहाँनिर दोषी देखिन्छन् क्या?
हो ए ए ए
र त्यो पनि दोषी हो भने म कानुनी सजाय भोग्न तयार, नेपाली जनताको पैसा रिटर्न गर्न म तयार छु भन्ने कुरा रवि लामिछानेले बोलिसकेपछि यो स्टेटमाइज गर्नुपर्ने, पक्राउ गरेर राख्नुपर्ने, नेपाली जनतालाई तपाईँले रोडमा लगेर दुःख दिनुपर्ने, अनि विभिन्न किसिमका भड्काउ खालका समाचारहरू ल्याउनु पर्ने र भोलि गएर टिकापुर कैलालीको खालको घटना घटाउने खालको प्रपञ्च रच्नुपर्ने जरुरी छ र?
पक्राउ गरेर राख्नुपर्ने।
छैन नि। मैले अहिले भन्दै गरेको कुरा तितो लाग्ला, यिनीहरूले यही तरिकाले बढाउँदै गयो भने यो खालको कन्डिसन नआउला भन्न सकिँदैन।
सचेत हुनु पर्यो सबैजना।
सचेत हुनुपर्ने बाध्यता छ, नेपाली जनताले सचेत हुनुपर्ने छ, पुलिसहरूले पनि सचेत हुनुपर्ने जरुरी बेला भएको छ।
हस् हस्, महत्त्वपूर्ण संवादलाई तेजराज सर धन्यवाद यहाँलाई।
हस्, धन्यवाद यहाँ।